डुओपोली मार्केट अहिले दुईटाको मार्केट सेयरमा 50को आसपास नै भइरहेको, अब 29.4 मिलियन भोइस कस्टमरहरू भएको र डेटा 26.12 मिलियन डेटा कस्टमर। र यो आजको दिनमा माघ महिनाको सम्म मोबाइल पेनिट्रेसन 102.41, जसमा वायरलाइन 100 र फिक्स 1.41 रहेको म निवेदन गर्न चाहन्छु। र अहिलेको मोबाइल ब्रडब्यान्ड पेनिट्रेसन चाहिँ 89.55 र 4G एलटीको 86.40, एफटिटिएचको 44.88 पेनिट्रेसन भएको निवेदन गर्न चाहन्छु। र यो हाम्रो देशभरि अहिलेसम्म जियोग्राफिकल्ली 73% चाहिँ कभरेज रहेको छ। र अहिले दुईवटा सेवा प्रदायकमा चाहिँ अलिकति ठुलो ग्याप 15%को जस्तो जियोग्राफिकल ग्याप रहेको अवस्था रहेको। र हाम्रो टोटल नेपालभरि अहिले एक्टिभ टावरहरू 9163वटा टावर आजको दिनमा सञ्चालनमा आएको। र यो टेल्कोतिरको मार्केटको अवस्था। र अब आइएसपी र एनएसपीतर्फ 108वटा आइएसपी लाइसेन्स अहिले हाम्रो एक्टिभ लाइसेन्स र 23वटा एनएसपी। र लास्ट इयर हामी यही फागुन 20मा 128वटा लाइसेन्स थियो अहिले, र यो वर्षमा चाहिँ 20वटा कमी भएको, कम भएको छ, कति खारेजीको प्रक्रियामा, कति आफै पनि अप्लाई गरेको। र आइएसपीमा चाहिँ एकदमै कटथ्रोट कम्पिटिसन, प्राइस वार जस्तो अवस्था रहेको। र अब यो आइएसपीमा चाहिँ बिजनेस मोडलमा हेर्दाखेरि कोही अपरेटरहरू एकदमै एक्विजिसन मोडलमा प्राइस वार गरेर जाने, कुनै सस्टेनेबिलिटी र कुनै चाहिँ सर्भाइभलकै लागि पनि एकदमै गाह्रो भइरहेको अवस्था रहेको छ आइएसपी बिजनेसमा। र यो आइएसपी बिजनेसमा ब्यान्डविथको जुन कस्ट छ, $1देखि $5सम्मको ग्याप देखिन्छ आइएसपीहरूमा, उनीहरूको प्राइसिङहरूमा एकदमै ठुलो ग्याप देखिन्छ ठुलोदेखि सानो आइएसपीको बिचमा। र हाम्रो ट्यारिफ डिभाइडमा चाहिँ डेली र मन्थली जुन डेटाको प्राइस छ त्यो चाहिँ 5 गुणासम्म फरक देखिन्छ र पे एज you ग्रोको रेट चाहिँ 80 गुणासम्म पनि बढी देखिन्छ त्यो 1 रुपियाँ र हामीले 100 पैसालाई लिँदाखेरि। र आइएसपीको अहिलेको ट्यारिफमा चाहिँ 600देखि 700 एभरेज कट जसले प्राइस वार गरिरहेको देखिन्छ। र सस्टेनेबल एउटा पहिलेदेखि आएको डोमिनेन्ट प्लेयरहरूको चाहिँ 900देखि 1000सम्मको आफू देखिरहेको छ अहिले मार्केटको ट्यारिफ उसमा। ढिलाइ भएको र कर्मचारीको मनोबल पनि त्यही कारणले अलिकति खस्किएको, चुनौतीपूर्ण र प्रतिकूल अवस्थाका बावजुद पनि हामीले चाहिँ विगत एक वर्षमा यो पोलिसी लेभलमा चाहिँ 25 वर्षपछि लाइसेन्स के हुने, त्यसको पुनः लाइसेन्स गर्दा कसरी प्राइसिङ कसरी हुने भन्ने एउटा नीतिगत निर्णयको लागि लामो समयदेखि प्रक्रियामा थियो। त यो वर्ष चाहिँ हामीले सकेर त्यस अन्तर्गत चाहिँ एनटिसीको लाइसेन्स पुनः नवीकरण गरेका छौँ र त्यस्तै आइएसपीतिर चाहिँ वर्ल्ड लिङ्कको लाइसेन्स अरू लगायत अरू।